शिवाय सततम नमो नमः। पार्वती पति हरे परमात्मे नमः। वरद कलेश नाशाय। अब यो माइक नराख्ने अहिले, अब यो अहिलेको लागि अब वैराग्य सम्पन्न शिवगीता। हाम्रो त काम यही हुन्छ, धर्म रक्षति हि रक्षत, सहस्र मातृभूमिको धर्मको रक्षा गरिदेऊ, जसले धर्मको रक्षा गर्छ त्यस सहस्रको रक्षा गरिदेऊ भन्दै अब वैराग्य सम्पन्न शिवगीता। म त अलिकति थाकेको पनि थिएँ बिहान शिवपुरीतिर उक्लेर, अनि फेरि यहाँ बुवाहरू दाजुभाइहरू आएर महाराज अब त थोरै बाँकी छ, यसको चाहिँ पुरो सुरु गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि बिना अब सुचारू गर्नको लागि गइरहेको छु। र भगवान् भोलेनाथ सहस्र प्राणी जगतको कल्याण होस्, रक्षा होस् भन्दै अब विद्या किताब खोल्नुभन्दा अगाडि हामी मर्ने होइनौँ, सर्न आएका हौँ, बुढ्यौली होइनौँ, हामी तरुण हुन आएका हौँ। रूप छैन, रङ्ग छैन, चिन्नु कसरी, चिन्ने आफै भएर पनि नचिन्नु कसरी, हेर्दाखेरि देखिँदैन देख्ने कसरी, देख्ने आफै भएर पनि नदेख्नु कसरी, त अता छैन पता छैन पुग्नु कसरी, कहाँ जान आएको हौँ, के छोडेर जाने हो, के गर्न भनेर आएको हौँ, पुग्नु कसरी, सबै ठाउँमा भएर पनि नपुग्नु कसरी, यो कुरा हो होइन बुझ्नु कसरी या चिन्नु कसरी, आफ्नै आत्मा हो हो भन्छ न विश्वास गर्नु कसरी। विश्वास आत्माले नै दिलाउँछ, मनले होइन, बुद्धिले होइन, चित्तले होइन, अहङ्कारले होइन, आत्मामा जब विश्वास रहन्छ अनि भन्छ हृदय आकाश खङ ब्रह्म खल्विदम ब्रह्म, सबै मेरा यी राम्रा नराम्रा सबै सृष्टिकर्ताकै सन्तान हुन्, हामी आफै सबै एक हौँ भन्दै अब भगवान् भोलेनाथको चाहिँ प्रसङ्गमा लिएर गएर अब गीता, यो वैराग्य सम्पन्न गीता शिवगीता नामक 16औं अध्यायको आज म फेरि सुरु गर्न गएको छु। 16औं अध्याय। सुगन्धो कल्याणम सुख सम्पदा आरोग्यम शत्रुविधि विनाशाय धूपदीप ज्योति नमस्ते वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा गङ्गणपतिदेवताभ्यो नमः। धर्मसाक्षी श्री धूपदीप नारायण नमो नमः। भोलेनाथ शरणागतम शनिवार आज नीलञ्जनम समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्डम सम्भूतम तम नमामि शनिश्चरम शनिपिता सहस्र ब्रह्माण्डको रक्षा गरिदिए भन्दै अब हरिओम। 16औं अध्यायमा श्री शिवगीताको अधिकारीको परिभाषा र श्री रामोवाच। अब शिवको महिमा र शिवगीताको परिभाषाहरू कसरी र कसले कसरी गर्ने भन्दा भगवान शिवले रामलाई बताउने क्रममा भगवान रामलाई यसरी बताउनु भएको थियो। जतिखेर रावणले सीता हरेर लिएर गएको थियो, सीता हरेर लिएर जाँदाखेरि राम अहोल बिहोल भएर चाहिँ कोसँग गएर मेरो समस्याको समाधान हुँदा होला भनेर जाँदा जाँदा जङ्गलको बिचमा अगस्त्य ऋषिमुनिलाई भेट्नुभयो। अगस्त्य ऋषिमुनिले हेर, यो शरीर रूपी माया रूपी संसार हो, यो मायारूपी संसार यति अहिले तिमी सीताको मायामा नपरेको भए यसरी मर्छु र आफै प्राण त्याग्छु भनेर आउने थिएनौ। त्यस कारणले हे राम, तिमीले आफ्नो शरीरलाई र आत्माभित्र भएको हरिलाई चिन्ने गर। वास्तवमा जन्मिँदा एक जन्मिएको थियो भने आएर बाहिर लगाएको माया हो यो। अहिले तिमी मायाकै कारणले छौ, त्यस कारणले तिमीलाई आत्मबोधको र शरीरबोध र वैराग्यको आवश्यक छ भन्ने सिलसिलामा बुझाउँदा फेरि रामले भन्नुहुन्थ्यो, एक दिन म क्षेत्रीय धर्म भएर मेरो श्रीमती रावण जस्तो अपराधीले हरेर लाँदा मैले एउटा अयोध्याको राजा भएर मेरो आफ्नै पत्नीको रक्षा गर्न नसक्ने कस्तो निर्घिणी लजाचारी राजा भन्ने छन्, प्रजाले पनि मलाई निर्घिणी राजाको रूपले हेर्ने छन्। क्षेत्रीयको धर्म आफ्नो राज्यको रक्षा गर्नु हो भन्ने सिलसिलामा जाँदा जाँदै अब जसले वरदान दिएको थियो रावणलाई त्यसलाई नै फेरि गएर पुकार भनेर चाहिँ अगस्त्य मुनिले बाटो देखाउँदा शिव विराज दीक्षा र शिव सहस्रनाम दीक्षाको यो पृथ्वीमा सबै गङ्गाहरू उत्तरबाट दक्षिण बग्छन्, तर भगवान शिवको आराधना गर्नको लागि उत्तरबाट दक्षिण बगेको गङ्गाको ठाउँमा गएर तिमीले शिव सहस्रनामको चाहिँ भस्मको विभूति लगाएर शिवलाई खुसी पारेर जसले गर्दा रावणलाई वरदान दिएको छन् तिनले नै तिम्रो सहस्र नाश गर्नेछन् भन्दै ज्ञान र वैराग्यको उपदेशको विषयमा सीतालाई ल्याउने कुरामा आफ्नो ठाउँमा रह्यो। बाँदरहरूको सहयोगद्वारा, हनुमानको सहयोगद्वारा किष्किन्धा भन्ने नगरीमा गएर हनुमानहरू आफआफ्नो देवताको रूपले निस्किए सीतालाई सहयोग गर्नको लागि। त यता भगवान शिव अब सबै शरीरको बारेमा मानिसको शरीर कसरी सृष्टि भयो त प्रभु भन्दा नारीको रज आदि र पुरुषको रज आदि भयो भने त्यो नपुंसक। नपुंसक कहाँ बस्छ त गर्भमा भन्दा गर्भको या हाम्रो शरीरको नारी आमा जातिको शरीरको भुँडीको बिचमा, र बीचको भाग बढी भयो र रजको भाग कम भयो भने पुत्र जन्मिने भन्ने कुरो पनि यो विद्याले बतायो या शिवगीता वैराग्य सम्पन्नले बतायो। रज बढी भयो र बीज कम भयो भने कन्या उत्पत्ति हुने भन्ने कुरो बतायो। र हाम्रो शरीरमा के के छ र कस्तो कस्तो छ भन्दा 300 वटा हड्डी छ, 220 ठाउँमा त्यसको जोर्नी छ र 9वटा हाम्रो शरीरमा अलग अलग किसिमका हड्डी छन्। कन्चेटको, टाउकाको, कुमको, च्यापुको, तल्लो च्यापु, माथिल्लो च्यापु, घुँडाको यावत 9 किसिमका हड्डी छन्। त तीमध्येमा 6 किसिमका करङ छन्, 1 इन्चीका, 2 इन्चीका, 1.5 इन्चीका यावत र 2.5 इन्चीका गरेर 6 किसिमका करङ छन् भन्दै शिव भगवानले सबै बताउँदै जानुभयो के मानवको शरीरभित्र मलमूत्र छ भन्दा छ हो। जब जवान शरीर हुन्छ त्यतिखेर मानिसको शरीरमा 16 वर्षदेखि माथितिर र 60 वर्षदेखि तलतिरको मानिसको शरीरमा हो 9 अजुली बराबरको हाम्रो शरीरमा रक्त हुन्छ भने 8 अजुली बराबर हाम्रो शरीरमा पिसाब रहन्छ, 7 अजुली बराबर हाम्रो शरीरमा मल रहन्छ, 6 अजुली बराबर कफ रहन्छ, 5 अजुली बराबर वात रहन्छ, 4 अजुली बराबर हामीसँग हाम्रो शरीरमा यो मासी सम्बन्धी रहन्छ र 3 अञ्जुली त्यसको मासीको अस्तु रहन्छ भने 1 अञ्जुली बराबर हाम्रो शरीरमा वीर्य हुन्छ। त्यो वीर्यले नै संसार सृष्टि रचना गर्ने हो शिव राम। आखिरी यो शरीर जसरी गर्भभित्र छँदाखेरि नि दुःखै दुःख, गर्भबाट जन्मिँदाखेरि नि दुःख, जन्मेपछि हिँड्न सक्दैनन्, फेरि कसैको सहारामा हिँड्नु पर्यो अझै दुःख, जवानी भएपछि कामदेवले सताउँछ अझै दुःख, बुढेसकालमा भएपछि आफ्नो शरीरले पनि हड्डी अलग, मासु अलग, छाला अलग, कान अलग, नाक अलग हुन थाल्छ, सबै कमजोरी हुन्छ, दुःखै दुःखले बिरिएको संसार छ राम। त्यसै कारणले अब मुक्तिको लागि र सबै यो मैले बुझाइसकेपछि राम अब यो शिव गीताको र शिव अधिकारी कस्तो हुन्छ त भन्दा 16औं अध्यायमा रामले फेरि शिवलाई सोद्धा यावत मैले यो अगाडि बताएको कुराहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अध्यायको कुराहरू हुन्। सर्टकट सर्टकट मैले मोटामोटी बताएको। अब 16औं अध्यायमा भगवान रामले सोध्नुहुन्छ शिवलाई, श्री शिव गीताको अधिकारी कस्ता कस्ता हुन सक्छन् प्रभु भन्दा श्री भगवानु रामो वाचो भगवान मोक्षार्थे मार्गो यस्त्यद्वाम ये समयते गृहातव तद्राधिकारण बृहन्नम तत्र मे संशयो महान। हे शिव, मर्यादा पुरुषोत्तम श्री रामले भन्नुभयो, हे भगवान, तपाईँले मोक्षको मार्गको विषयमा यथार्थ रूपमा बताइदिनुभयो। अब यसको योग पात्रको सम्बन्धमा बताइदिनुहोस्, मलाई यसमा धेरै दुविधा भएको छ, भएकोले तपाईँलाई स्पष्ट पारेर बताइदिनुहोस् शिव। हरि ओम नमः शिवाय। भगवान उवाच, अब शिवले भन्न थाल्नुभयो, ब्रह्मक्षेत्रो ए विषम शूद्रा स्त्री एस्रा यत्राधिकारणाम ब्रह्मचारी गृहस्थो वा वानप्रस्थितो ए महाद्रिजम। अब ब्रह्मचारी, गृहस्थी, वानप्रस्थान, मुक्ति सन्यासको बारेमा पनि भगवान शिवले यहाँ जोड्न लाग्नुभयो। अर्थ भगवान श्री शिव भन्नुहुन्छ, हे श्रीराम, मोक्ष मार्गका लागि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थी, स्त्री अथवा पुरुष व्रतबन्ध नगरेको ब्राह्मण जो भए पनि यसको सबैको अधिकारी हुन्। या मोक्ष हुनको लागि कसैले कसैलाई रोक्न सक्दैन। होचो निचो, सानो ठुलो, या स्त्री पुरुष या नारी या नपुंसकलिङ्ग, यो मेरो मोक्षको बाटोको लागि सबै खुला छ राम। यसैले वनस्थो एवं वावस्तो वा यति ए पाशुपतो व्रते बहुनात्रम ए विमुक्तेनाम यस्य भक्ति शिवार्चने। जो व्यक्तिले पाशुपत व्रतको नियम पुरा गरेर गर्छ त्यो त मेरो लागि सधैँभरि कैलाशकै प्यारो हुन्छ, भगवान शिव भन्नुहुन्छ। यसै गरी वानप्रस्थान अथवा अवानप्रस्थान या सन्यासी अथवा पाशुपत व्रत लिएका व्यक्ति यसका लागि योग्य पात्र हुन्। जो पाशुपत व्रत लिन्छन् तिमीलाई धेरै के बताउनु राम, जसको अन्तस्करणका मा शिवको पूजा गर्ने तीव्र इच्छा छ त्यो सबै योग्य पात्र हुन्। अब भगवान श्री कृष्ण कृष्ण जप्नेहरूलाई पनि यो कुराहरू थाहा छैन कि कृष्णको आठौँ गर्भमा कंसले थुनेको ठाउँमा यानि कि कारागारभित्र जन्म भएको थियो। सातौँ गर्भ कंसले हत्या गरिसकेको थियो भने आठौँ गर्भमा भगवान कृष्ण जन्मिनु मध्यरातमा भन्दा अगाडि वसुदेवले त्यो देवकीको बिलौना देखेर त्यही पाशुपत व्रतको नियम अनुसारको शिव सहस्रनाम जपेर चाहिँ शिवले नै भन्नुभएको थियो, हे वसु, तिमी यो कंसको द्वार र पालेहरूले तिमीलाई के गर्ने छैनन्, सहयोग गर्नेछन् र मेरो शरीरमा भएको बासुकीले तिमीलाई यमुना तर्दाखेरि जलको छत्री दिएर छाताको काम गर्नेछन्। शिवले वरदान दिएकै थिए वसुदेवलाई, तब न कृष्णलाई भूभारहर्ताकर्ता हुन्, मेरो एक अंशी कृष्ण हुन्, विष्णु अंशी हुन्, त्यस कारणले तिम्रो रक्षा, तिनको रक्षाको लागि शिवले आफैले पहिला कारागारबाट वसुले शिव सहस्रनाम जपेर शिव खुसी पारेर वरदान पाएको थिए। हो, यो प्रसङ्गहरू प्रायले जनाउँदैनन्, किन त यो जनाउनु पर्ने कुराहरू छ भन्दै हरि ओम। स एवात्रायधिकारं सन्यास चित्त कथचनं जडवधो विधेरो मूलो निशौच ए कर्मजिते। अर्थ त्यही जसको अधिकारी हो, जसको चित्त आकार रहित आकर्षित भएको छ। म भन्छु नि, पहिला यो हाम्रो शरीर, आमाको शरीरभित्र हाम्रो शरीर यो बस्नुभन्दा अगाडि पहिला यो उकार बन्यो। यो बताउँदै हुनुहुन्छ शिव, उकार अनि आकार मानिस हो कि जस्तो बन्यो, जालो सहित रूपले के पिण्डमा घुम्यो, अनि मकार बनेर मेरो शरीर बनेर जन्मियो यो। त जन्मिने साथै बिहान भनिहाल्यो, जब पृथ्वीमा मैले लात या शरीर लगाएँ त्यो बेलादेखिको पाप सबै मेरो क्षमा गर भन्दै गरिएको कर्म नगर्ने त्यो यसको अधिकार हुनै सक्दैन। अर्थ अधिकारकर्ता पनि भएको छ जो अविवेकी, अन्धो, बहिरो, लाटो, अशुद्ध आफ्ना लागि निश्चित गरिएका कर्महरू गर्नेछन्, आफ्नै लागि मात्रै भनेर गर्ने कर्म गर्ने व्यक्तिहरू छन् त तिनको लागि म कहिले पनि अधिकार उनीहरूको मा रहन्न, म के गरून् नगरून् मलाई थाहा छैन, जसले आफ्नो, मेरो र मेरो आफन्तको लागि। यसैले त शिव साकार निराकार अघोरी बाबा आफू भन्छु कि यो संसार तीन प्रकारका व्यक्ति छन्। एक यो संसार धर्म रोएको देखेर रुने, अर्को अरूलाई रुवाएर बाँच्ने, अनि अर्को त अरूलाई मारेर आफू ठुलो बन्ने। यति मध्येमा हजुरहरू कति नम्बरमा पर्नुहुन्छ? मेरो यो फेसबुक या यो च्यानलमा, मेरो आफ्नो शिव शाहकारी निराकारी च्यानलमा 5000 जनाबाट मासतिर हुनुहुन्छ। यति मध्येमा तपाईँहरू कुन नम्बरमा पर्नुहुन्छ यसको प्रतिक्रिया पनि मलाई जनाउनु होला। हो, म छान्नेछु वास्तवमा धर्मार्थीहरू को रहेछन् भनेर, या भगवान्ले छान्नेछन्। म कसैको दास हुँ भन्नुहुन्छ नि, हजुरहरू पनि समयको दास हो। एक दिन ऐसा आएगा मरो दूंगा तोही, जन्मै ध्रुव है मृत्यु सत्य। जन्मिँदा हामी मृत्यु लेखेर आएका छौँ, त्यस कारणले डराउनु छैन, त्यसलाई जित्नु छ भन्दै भगवान फेरि भन्नुहुन्छ, अदो अपाकाशौ भक्ता भूतिराद्रे छेधारिणाम लिङ्गनो ये चो यात्रेष्टाम ते नै मात्राम यधिकारिणाम। यस्तो यस्तो व्यक्तिहरू मेरो प्यारो हुन्छ जसले यसै गरी अज्ञानको उपासक गर्ने, भक्तिविहीन रुद्राक्ष लगाउने र पाशुपत व्रतको व्रत लिने र शिवको चिन्ह लगाइने व्यक्तिहरूसँग द्वेष राख्छ भने त्यसको लागि म अंगसंहारकर्ता पनि हुँ। जसले पाशुपत व्रतको नाम लिन्छ, जसले शिवको चिन्ह भएको वस्तु रुद्राक्ष धारण गर्छ, जसले आशुतोष यो प्रलयकालीन शिव र शक्तिको महिमा बुझ्ने एउटा शिवलिङ्गलाई पूजा गर्छ, तर त्यो व्यक्ति त्यो भक्तलाई अगर कसैले घृणा गर्छ भने तिनको लागि म काल स्वरूप हुँ। भगवान त्यो भन्नुहुन्छ। यो माम ए गुरुम पाशुपतो व्रतो श्रेष्ठा ए धारा ए धिताम विष्णु वा न पसमुच्यते जन्म कोटि शतैरपि अनेको कर्म शक्तोपि शिव ज्ञानो विविर्जिता शिव भक्तिं बहिर्निश्चत्यं संसारो नैव ए मुच्यते। शिव अर्थ जसले मसँगै ब्रह्म ज्ञानको उपदेश दिने गुरुसँग पाशुपत व्रत लिने गरोस्। मैले नै दिन्छु ब्रह्मलाई पनि ज्ञान। चार वेदको ज्ञाता, ऋषिवेद, सामवेद, यजुर्वेद, धनुर्वेदको ज्ञाता ब्रह्मले परीक्षा गर्न मैसँग ल्याएको थिएँ। यस कारणले यो जुन अहम ब्रह्मास्मि खल्विदम ब्रह्म ब्रह्म स्वयं कणकणे ते जीव जीवे ते 84 लाख प्राणी ते धार्यते, जसले ब्रह्मसँग खेलेको छ त्यो व्यक्ति म उसलाई म जतिखेर पनि म संसार धारण गर्ने र संसार रक्षा गर्ने म मन्त्र बीज र शक्ति दिन्छु। भगवान यही भन्नुहुन्छ। र विष्णुसँग दोषी विष्णुसँग दोषी त्यसको करोड जन्मसम्म पनि उद्धार हुन सक्दैन। जसले ब्रह्माको उपदेश नसुन्ने, पाशुपत व्रतको नियमलाई नसुन्ने र शिव भक्त म हुँ भन्ने विष्णुमाथि द्रोह राख्ने होइन, मेरो विष्णु मेरो इष्ट हो त म उसको इष्ट हुँ। भगवान हे राम म तिम्रो इष्ट गुरु हुँ त मेरो पनि तिमी इष्टकुल हौ। त्यस कारणले यो संसार जगत सबै हामी एउटै सन्तान हौ, मात्रै जात जाति मैले राखेर पठाएको राम। नारीलाई देवयानी, पुरुषलाई म देवदत्त राखेर पठाएको हुँ। आज देवताबाट राक्षस भए या मानव भए त्यो मानवले विचार गर, त देवीबाट त देवता भयो या देवी छिणी चाहिँ भयो, आफै विचार गर। फेरि पनि भन्छु शिव शाहकारी निराकारी बाबा, जहिलेसम्म नारी जातिले कपाल काटेर ठुट्याएर रङ्ग बिरङ्ग दल्न थाले र पुत्रले आफूले जन्माएको पुत्रले पिता र मातालाई हात उठाएर कुट्न थाले, कलियुग त्यो दिनदेखि सुरु भयो। हो, ब्रह्माण्डको व्यक्तिहरूलाई र मानव जातिहरूलाई चेतना भयो। असक्तम फलरोगेनम एदम तवै त्यो यदि कर्मणाम दृष्ट फलम एम वाम फलास्ते तु नो भक्तम ए विधिधिकारिणाम। मलाई पाउनको लागि फलको आशा नगर्नु, फलको आशा गर्नको लागि धरती माटालाई चाहिँ विचार गर्नु कि फल त्यहाँ फल्छ। त्यो भन्नुहुन्छ भगवान्। के भन्नुहुन्छ? निष्काम, जो वेदद्वारा निषेध गरिएका कर्मका फलहरू प्राप्ति अभिलाषा लिएर म अनासक्त रूपले मेरो भक्त नगर्नु हो, त्यसमा तिमीहरूलाई हानि छ। किनकि म रसो रजो तम त्रिगुण भएको, म त्रिगुणधारी हुँ। कुनै देवताहरूमा यी तिनै गुण छैन। अरू कुनै देवताहरूमा दुईटा आँखा मात्रै छ, मसँग तिनवटा आँखा छ। भगवान शिव त्यसै भन्नुहुन्छ, रजो रसो तमो तीन गुणधारी त्रिदेव त्यस्तो हुनुहुन्छ। अभिमुक्तम द्वारकायासी श्रीशैले ए पुण्डरीकाक्षे देहान्तम कारतम ए ब्रह्मा लभते मनुग्रहत। तिमीहरू जब देह त्याग्छौ नि कहाँ आउँछौ थाहा छ? शिव यस्तो भन्नुहुन्छ। त तिमीहरू ब्रह्म यति बुझेको छौ त ब्रह्मलोकसम्म पुग्न सक्छौ। अहिले त यति नजिक छ पनि पुनर्जन्म नविद्यते। प्राण त्याग्ने बेलामा जतापट्टि तिमी मन लान्छौ उतापट्टि जान्छ। तर तिमीले पढ्न छोडेको, तिमीले पूजा गर्न छोडेको, तिमीले कमाउन छोडेको, तिमीले बोल्न बाँकी रहेको, तिमीले लिन दिन बाँकी रहेको, तिमीले जन्माउन र हुर्काउन बाँकी रहेको, फेरि प्रसङ्ग तिम्रो मायारूपी बस फेरि यही पृथ्वीमा आउँछ। भगवान शिव त्यही भन्नुहुन्छ। अस्य हस्ते चौ पादौ चौ मनश्रेथो ए श्रूये सतम विद्या तपश्चौ कीर्तिश्च ए कीर्त फलम ए मनुष्यते। जो जसका हात गोडा सबै इन्द्रिय लगायतका मन बसमा रहेको छ, हात गोडा जस्तै हामी यहाँ चुप लाएर बस्नु छ भने हात खुट्टा सल बलाउनु पनि ठिक छैन। किन मन एक ठाउँमा स्थिर छ भने मनले हिँडौँ नभनिकन र चलौँ नभनी यो हात खुट्टा चल्दैन। त्यस कारणले हाम्रो मनको इन्द्रिय, बुद्धिको इन्द्रिय, सुन्छ एउटा इन्द्रिय, सुन्छ एउटा इन्द्रिय, देख्छ एउटा इन्द्रिय, हिँड्छ एउटा इन्द्रिय, खान्छ एउटा इन्द्रिय, यो 10 इन्द्रियले नै हाम्रो मन बुद्धिलाई चञ्चल बनाएर वास्तविक हामी हौँ को के छोड्ने र भोलि के लिएर जाने, मृत्यु पश्चात हामी कहाँ जाने। यो जम्मा 100 वर्ष पाएको आयु त्यो पनि रोग र दोषले मारेन भने हैन। अनन्त हजारौँ जुनी हाम्रै ऋषिमुनिहरू सत्ययुगमा 10,000 वर्ष बाँच्थे, आज हामी तिनकै सन्तान छोटो आयुका भयो। त भगवान भन्नुहुन्छ यसैले प्रियास्थानुपनीतस्याम विधिरेम मुदारिताम नाभि व्यवहाराय ब्रह्मा सोधारियते धृत। जो व्यक्तिले ब्रह्मधारित भइसक्छ अरू देवताहरूलाई उसले आफू सरै बराबर देख्छ। त म त देख्छु बुद्ध समान छु, म त देख्छु कृष्ण समानबाट माथि छु, म त देख्छु राम समान माथि छु। किन त भन्दा बुझे यो शरीर राम छ भने, बुझेन भने रावण छ। शत्रु मेरो लागि तपाईँ, तपाईँको लागि म होइन। मैभित्र भएको अहङ्कार शत्रु हो। कि त्यो अहङ्कारले अरूलाई जलाएन भने, अरूलाई मार्न भ्याएन भने, अरूलाई गाली गर्न भ्याएन भने आफ्नै शरीरलाई गाली गर्न थाल्छ। त्यो अहङ्कार भन्ने भयो। त्यसै कारणले ससूत्रे वेदको पाठन र उच्चारण गर्ने अधिकार जस शूद्र समस्त्रेण समस्तायं बाध्यम एव वेदान्तं जायते नासङ्ग कीर्तने ध्यानं सर्व एवाधिकारणाम। भगवानको कीर्तन श्रवण मनन गर्न र परमात्मालाई प्राप्ति गर्नको लागि सबैको अधिकार छ। तर कुन देवतालाई पूजा गर्छौ त्यसमा चाहिँ तिमीहरूको आफ्नो विचार छ कि यो ब्रह्माण्डमा त म एक हठ साधक योगी, शिव र शक्तिभन्दा माथितिर देवता छैन, गणेश र कुमारभन्दा अगाडि सर्ने ठाउँै छैन, या पृथ्वीभन्दा तलतिर जल छ, आकाशभन्दा माथितिर ठाउँ छैन भन्ने खालको। त्यसैले कसै कसैको गुरु नभइकन समय गुरु, जसले गर्भमा बसायो त्यो गुरु, जसले गर्भबाट बाहिर सुरक्षा निकाल्यो त्यो गुरु, संसार गुरु नै गुरु। त्यस कारणले हे समय गुरु, बालक बनाएर जन्माउने र बुढा बनाएर लिएर जाने फेरि समय गुरु, तिमीलाई सहस्र प्रणाम भन्दै ससुद्रे हरिओम। संसारो समुचेते जन्तु शिवसाध्यते एव भावता तथा दानं तपो वेदा ध्यानम एचा कर्म चा ए कर्म वा सहस्रसं तु नाहृतम ये सर्वदा ध्यानो कर्मणाम। भगवान श्री शिवसँग अभेद वा अभिन्न भएको भावना उत्पन्न भएपछि प्राणी संसार सागरबाट सधैँका लागि मुक्त हुन्छन्। यो संसार रूपीबाट जुन यो शरीर एक शिवकै माया हो यो, जस्तै मरेपछि कहाँ जान्छ हाम्रो यो शरीर? पहिला कहाँबाट आयो हाम्रो शरीर भन्दा आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी, पृथ्वीमै आएर अनि बास बस्यो। त आउने वातावरण त्यो सत्सङ्गमा बारम्बार मैले यसको प्रसङ्गमा बोलेर गएको छु। त भन्दै भगवान् भन्नुहुन्छ यसैले परमात्मालाई प्राप्त गर्ने अचुक उपाय ध्यान मात्र हो। त्यसले यो पढेर पनि भगवान्लाई प्राप्त गर्न सकिन्न, पूजा गरेर पनि प्राप्त गर्न सकिन्न। जतिखेर तिमीहरू शरीर एकान्तमा गएर यो अश्रुद्वाराले आँसुले भगवानको चरणलाई पखालेर एकान्तमा गएर शरीर तताउँछौ, आसन तात्नेछ, त त्यतिखेर या ध्यान गर्ने विधि कसरी? जब हामी ध्यान गरेको 7 मिनट यसरी पुग्छौँ, भाइ मलाई धेरै मित्रहरूले भन्नुहुन्छ महाराज यो ध्यान गर्ने विधि कस्तो? त हामी यो मूलाधार यसरी चक्र यसरी रहन्छौँ, रहिसकेपछि हामीले 7 भन्छौँ नवद्वार बन्द हुनु पर्यो। नवद्वार भन्नाले हजुरहरूले बुझ्नुभएको छ, यो ढोकाहरू पुरा बन्द नभएसम्म ध्यान लाग्दैन। जब ध्यान यो ढोका बन्द भएपछि ध्यान लाग्न थाल्छ त हामीले कुन परमात्मालाई सम्झने, भित्री मनले जब सम्झिन्छौँ, सम्झेपछि तिनको रूप रङ्गलाई सम्झिने, ग्रहण गर्ने। गरिसकेपछि के गर्ने भन्दा तिनको हातले यो हाम्रो शिरमा ल्याएर राखेको अनुभव गर्ने एकदम। अब आयो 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 शिवलाई, शिवको हात आयो यहाँ आएर चाहिँ यहाँ राख्नुभयो, यहाँ वेट आयो आयो मेरो शरीरमा चाहिँ यहाँ छिर्यो भनेर अनुभव गर्ने, जसले शरीर चाहिँ रङ्गभङ्ग अलिकति अलिकति भाइब्रेसन भए जस्तो जब ढङ्ग आफ्नो ढङ्ग हुन्छ। यो ध्यान कतिखेर लाग्छ त भन्दा जब ओङ्कार, ओकार, उकार यो हो। त्यस कारणले ओम बोल्दा ओठले बोल्छ, ओम बोल्दाखेरि यो जिब्रोले माथिल्लोलाई टलाई हलाई के अरे टलाई छुन्छ होइन। ओम यसरी बोल्दाखेरि यो जिब्रोले फेरि तल्लो ह के अरे टलाई छुन्छ। यानि कि भन्दा ओम तीन प्रकारको हुन्छ, जस्तै दबास बिन्दु माथि भएको र यो त घुमेको गर्दाखेरि यो ओकार ओङ्कारको यो ध्यानमा शिव र शक्तिको कृपा मलाई भइरहेछ भन्ने कुरो धारणाले लिने त ध्यान चाँडो लाग्छ हो भन्दै फेरि सुचारू गर्न गएँ। जाति मासे गादिम तेसम एक आलमाथि वा हसनादिम एक अर्माणिम ध्यान नापेक्षिति स्वकोचित। अर्थ यसै गरी जति आश्रम अङ्ग स्थान समय आसन कर्म लगायतका कुनै पनि साधना ध्यान योग बराबर हुँदै हुँदैन। भर्खर भने ध्यानद्वारा ध्यायन्ति योगिनम सर्वकामार्थ मोक्ष चैव ओंकाराय नमो नमः। त्यस कारणले म ध्यानद्वारा शरीर तप्त तातेर म आएको छु। हो, त्यस कारणले हे ओंकारभित्र रहनुभएका त्रिदेवका धनी, त्रिपरिवारका धनी देवाधिदेव, अब त शरणमा लिऊ। गच्छन्ति चित्तम एप पञ्च वा नवापि यस समाशया यसो बान्य कर्मणि पातके ताम पातके नापिया युक्तम ध्यान न देवी मुच्यते। अर्थ हिन्डुल गर्न, बस्न, उठ्न, सुत्न अथवा अन्य कर्महरूका आसन र अनेकौं किसिमका पापले सम्पन्न भएको मनुष्य पनि ध्यान योग एकाग्रतापूर्वक गर्छ भने ऊ मोक्षी नै हुन्छ। ध्यान यानि कि न्याभिर्कार नौ मनसो अस्ति प्रात्यभावो न विधि भीयते यसो लम्ब ए पश्यते धर्मस्य त्रायते महत्व भयाते। अर्थ यसमा नियम वा सिलसिलामा छोड्नु तथा प्रयत्न वा अर्थात् नियति नियमित नित्य कर्म नगर्दा वा शरीर विशुद्ध हुन्छ। त्यसै गरी ध्यान पनि सदाको लागि गर्नु नै त विशुद्ध हुनेछ। हो, 20-21 दिन 35 दिन भएपछि यो अवश्य शरीर चम्किन्छ। त्यो जब त्यो भगवानको आहुतिको ग्रहण हुन्छ, यो आँखाबाट त्यतिखेर अघिपछिभन्दा धेरै तातो तातो आँसु झर्छ र त्यसमा कुनै पनि अरू व्यक्तिले देख्लान् या यहाँ त्यहाँ भनेर एकान्तको ठाउँहरू जुन ठाउँमा चराचुरुङ्गीले मात्रै त्यसलाई विलिन र बेहोस भएको देखेर चराचुरुङ्गीले उठाओस्, यस्तो अवस्थामा हुनुपर्छ। हो, तब किन भन्दा हामी यो अरू अन्त अन्त गर्दाखेरि के भन्दा यो अनेकको डिस्टर्बले गर्दाखेरि हाम्रो 9वटा 10वटा इन्द्रियहरू एकाग्रता हुनै पाउँदैन। त्यस कारणले चित्तहरू चञ्चलित भइरहेको हुन्छ, मनहरू यता जाउँ कि उता जाउँ, गइहालौँ कि बसिहालौँ, यो भइरहेको हुन्छ। त्यस कारणले ध्यान्ति ए योगिना, यो लकडी जलकर कोइला भई कोइला जल भयो राग, दाउरो बोलेको देखियो भयो कोइला, कोइला जल भयो राग, ओ पापी हु तो न जली न कोइला न भई खाक। जब खाक हुन्छौँ नि तातेर हामी, हौ खाक भइसकेपछि उपाय अन्त नभएपछि शिवार्पणै हुनेछ भन्दै नाहि नाभिर्के नाभिक्रमणसायस्ति प्रत्ययवासो न भिधीयते सङ्कल्पे धर्मक्षेत्रायते महेते भयाते। मेरो रूप भयाभरको छ, एकदम भयाभया डरलाग्दो छ। मेरो भयानक डर जति रूप देख्छौ त्यति नै म गुणकारी पनि छु। त्यस कारणले भगवान भोलेनाथ भन्नुहुन्छ, म रसो रजो त्रिगुणधारी भएको कारणले म संहारकर्ता यानि कि रुद्र सबभन्दा रिसालु भएर सबभन्दा मर्मकालको पनि महाकाल भएर म संहार गर्छु, प्राणीहरूलाई म मृत्युशय्याबाट थुत्छु, यानि कि सक्छु, खरानी गर्छु, सोहम शिवोहम सक्छु म। त फेरि म उनै एक अङ्ग भएर विष्णु र ब्रह्मद्वारा सृष्टि र पालनको पनि फेरि म उत्पत्ति गर्छु। यसैले सबै देवताहरूको पनि म देवता भएको भएर मलाई सबैले महादेव पनि भन्छन् भगवान हो। देवतालाई हामी देवता भन्छौँ भने देवताको पनि देवता को हुन् त भन्दा महादेवको अर्थ त्यहाँबाट आउँछ। हो, महादेव, उहाँभन्दा माथितिर देवता छैनन्, उहाँभन्दा महादेवता छैनन्। हो, यसैले भनिएको छ, आश्चर्य भयो शोक्यम सूत्रे वाये मम नामये जायेन या समरणस्तु यायस्ते परम ए गति। जो भक्त जसले अति आश्चर्यचकित हुँदाका अवस्थामा वा भयभित्र शोकमग्न भएको अवस्थामा वा हाच्छिउँ गर्दाका अवस्थामा अन्य कुनै रोगका कारणले मेरो नाम उच्चारण गर्छ भने त्यसको पाप पनि प्रतिदिन रहित या घट्दै जानेछ। यसैले यो संसारमा म धेरै नै सुन्छु, कसैले हाच्छिउँ गरे या गरे यसरी डगार गरे भने सरी भन्ने चलन छ। त्यो कसलाई भन्नुभएको हो? त म चाहिँ भन्छु, हाच्छिउँ गर्दा ओम अश्विनी कुमाराय नमः, हरिहर नारायण नमः, हरिहर नारायण नमः। र हिक्क आउँदा ओम वाग्देवी नमः, वायुदेवताय नमः, ओम नमः शिवाय। यो मन्त्र जप्नु शरीरमा रोग लाग्दैन। यो मेरो भनाइ। समयअनुसार त के के बोले के के बोले होइन, बाबुआमालाई के पिता मातालाई के भन्न पुगिसके, माम्स डाँट्स भनिसके होइन। यो समय नभइकन किन खाना बोल्दा उठ्दा सुत्दा नजान्दा रोग र अधर्मै अधर्म हामीले व्याप्त भएको र कुनै ज्ञानको श्रुतिहरू नसुनिएको र सुन्ने मनचित्त बुद्धिहरू सङ्लो नभएको देखेको कारणले फेरि गौतम बुद्धले भनेको कुरो, मानिस कलियुगमा जब मस्त रहन्छन्, जब अघि न दुई कसरी भित्र त कली भन्दा यसरी होइन, त्यो व्यवस्था जब हुन्छ अपोदिपो भव, दियो त छ मानिसको हृदयमा, आत्मारूपी हरि त छ, तर त्यो घोप्टिएर बस्यो। अपोदिपो, अपोको अर्थ घोप्टी होइन। त्यस कारणले फेरि त्यसलाई पुनर्जागरण गर्नको लागि माया चेरिन्ती ते हे कर्म, मायाद्वारा कर्म उत्पत्ति हुन्छ। कर्मद्वारा हामीले लगानी गरेको ठाउँबाट हामीलाई भने जस्तो फलस र आम्दानी भएन भने हामीलाई क्रोध उठ्छ। अब त कहाँ रह्यो? त्यस कारणले कर्मले भोग मिल्छ भने धर्मले मुक्ति मिल्छ भन्दै महापापेरपि वृष्टौ देहान्तम यस्तो मास्तिरति पञ्चाक्षरो ए मोचरेति एम सम्मुक्तम नात्र संशय। जो व्यक्तिले के गर्नै जानेको छैन भने महामन्त्र यो हो कि के भन्नुहुन्छ शिव, यसरी नै नित्य पापले पनि अति मृत्यु हुने समयमा मलाई सम्झँदैन भने ए 5 अक्षर सम्पन्न मन्त्रको उच्चारण गर्यो भने पनि त्यो निश्चित रूपमा मुक्त हुन्छ। राम भगवान श्री शिव भन्नुहुन्छ, यसै गरी जतिसुकै पापी भए तापनि जसले मृत्यु हुने समयमा ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्र अक्षर रूपी मन्त्र जप्छ र उच्चारण गर्छ भने त्यो मेरो भक्त तुरुन्तै मेरो धाममा आउन सक्छ। राम जो मृत्यु अवस्थामा अरू विषयले सताउला, बन्धुबान्धवहरूले लिनु दिनुले सताउला, अब त अन्तिम अवस्थामा त आए नि, जहिलेसम्म मृत्युशय्यामा सुत्दैन त्यसलेसम्म दुःख र सुखले त कहिले छोड्दैन। त्यसै कारणले त भन्छ फेरि वैराग्य त के भन्छ शिव बाबा, ए यो सबभन्दा यो संसारको दुःख को त भन्दा मन, न सबभन्दा सुखी को त भन्दा वैराग्य, त्योभन्दा सुखी त कोही पनि छैन। त्यस कारणले मनलाई दुःखबाट सुखको बाटोमा लानुहोस्, वैराग्य सम्पन्न भएर गृहस्थीको रक्षा गर्नुहोस् या गृहस्थी खुसी पार्नुहोस् भन्दै पुनः विश्वरो शिवाय अस्तु पश्याते मात्मनो मात्मानं तस्य क्षेत्रेषु ये देशेषु किम कार्ये मान्ये येषु हरि। अर्थ जसले आफ्नो आत्माबाट आत्मालाई देखाउँछ अथवा समग्र संसारलाई विश्व स्वरूप देख्छ भने त्यसका लागि पवित्र क्षेत्र तीर्थ वा अन्य कर्म कुनै गर्नु पर्दैन। जसले घरमै बसेर पनि भगवान शिवलाई पञ्चाक्षरी मन्त्र बिहान 108 चोटि, बेलुका सुत्ने बेलामा भोजन जब गरिसकेपछि शय्यामा सुतेर भए पनि आफ्ना अर्धाङ्गी दाजुभाइ को को छन् पिता मातालाई ओछ्यानमा बस्ने साथै सुत्ने साथै हामी त अब भोलि नभए उठ्नेवाला छैनौँ, त्यो निन्द्रा अवस्थामा भगवान्कै नै खेल पर्छ यो शरीरको। त्यसै कारणले ओम नमः शिवाय 108 चोटि यो जप्ने गर्नुहोस्। अकर्मबाट कर्ममा सही आउनुहुन्छ, अधर्मबाट धर्ममा आउनुहुन्छ, निर्धनबाट धन हुनेछ, रोगी निरोगी हुनुहुन्छ रोगीबाट भन्दै यो पञ्चाक्षरी मन्त्रको अति तेज छ। आज हाम्रो ग्रामीणवासी दिदीबहिनीहरू पनि आउनुभएको छ होइन, प्रसङ्ग रूपमा होइन। त्यसै कारणले अब अलिकति खुसी पनि लागेको छ। यो श्रावण महिना उहाँहरूको पनि व्रत छ। सर्वे सर्वदा कार्ये भूतिरुद्राक्षेधारिणां नित्यं शिवं स्तोत्रम ए शिव शक्ति ए भिसादता। अर्थ जसमा शिव भक्त हुने अभिलाषा छ त्यो योगी वा सामान्य व्यक्ति जो सुकै भए तापनि, यहाँ कसैलाई ठुलो सानो भनेको छैन शिवले, योगी ठुलो र या सामान्य भए तापनि, सामान्य भए तापनि उसले सधैँ विभूति र रुद्राक्ष धारण गर्छ भने, यसो गर्छ भने त्यो सधैँ कल्याणकारी र मेरै पात्र हुनेछ। ऊ कर्मअनुसार गृहस्थी भयो, कर्मअनुसार कसै भयो, कर्मअनुसार ऊ क्षेत्री भयो, त जे गरे तापनि आखिरी ऊ एउटा रुद्राक्ष धारण गरेर नियमअनुसार ए ओम नमः शिवाय जप्छ भने त्यो मेरै पात्र हो।
व्याख्या। ब्रह्माका परब्रह्म परमात्मा एकमात्र भए तापनि उहाँ अनेकौं स्वरूपमा प्रकट भएको छ, जसलाई देवताहरू भन्दछन्। यसकारण भगवान श्री शिव महादेव हुनुहुन्छ। जसले शिवलाई परमात्मा स्वरूप मानेर उहाँको भक्ति गर्ने अभिलाषा राख्छ, उसले विधि विधानलाई स्वीकार गरेर उहाँको पूजा आराधना गर्नु पर्दछ र जसका आधारमा प्रसन्न भएर उहाँले सधैँको सबैको इच्छा र फल प्राप्ति पूरा गरिदिनुहुन्छ। हरिओम। नर्भयसमयुक्तं रुद्राक्षेस्तु धार्यते महापापेरविश्रेष्ठ मुच्यते नात्र संशय। 10-15 मिनट आनन्दले बस्नु। जसले अग्निहोत्र अग्निको भस्म र रुद्राक्ष धारण गर्छ त्यो महापापी नै भए तापनि निश्चित रूपमा मुक्त हुन्छ। त्यसकारणले जो व्यक्तिले अग्निको वीर्य नै भस्म हो, वृक्ष यो हाम्रो सुन्तला बोटको वीर्य के हो? फल हो। त भने जस्तै लकडीको तमासा हेर्नुहोस् न, यहाँ बाँचुन्जेल पनि लकडी, मर्ने बेला पनि लकडी, त्यसको वीर्य हैन। लकडीले जति काम कसले गरे, दाउराले जति काम हामीले गर्न सकेकै छैन। यसैले जसले अग्निहोत्र अग्निको भस्म लगाउँछ, भुसी धारण गर्छ, त्यो मेरो त्यो व्यक्ति जति पापी भए तापनि ममा र ममै बिलाउने हुन्छ। अन्याय शैव कर्माणि करतु न कुरु वा शिवनामं जपेस्तु सर्वदा मुच्यते तुष। अर्थ शिवको उपासना रूपी अरू कर्महरू गरोस् अथवा नगरोस्, जसले शिवका नामको जप मात्र गर्दछ भने त्यो सधैँ मुक्त स्वरूप हुनेछ। अन्तकाले तुए रुद्राक्षे भीषे भूषधारिणे तु महापापै पापापेर्भे पृष्ठे नराधमा सर्वदा नोए पश्रे परयन्तिम तम जनम एम कर्म किराम कम एम किङ्करा। अर्थ जो अत्यन्तै पापी मनुष्यहरूमा पनि अति नीच छ, त्यसले पनि मृत्यु हुने लागेको समयमा रुद्राक्ष र विभूति धारण गर्यो भने त्यसलाई यमराजको दूतले छुनै सक्दैन। राम। बिल्वमूलम एमृतम एतम शरीरम ए बलिबियते अनन्तकालोऽन्तगच्छन्त धुरित क्रियते नर। अर्थ जसले अति अन्त अर्थात् मृत्यु हुन लागेको समयमा बेलको रुखका जराको माटो शरीरमा लगाउँछ भने त्यसको नगिजमा यमराजको दूतहरू टिक्नै सक्दैनन्। यो जहाँ जहाँ शिवको वासको वृक्षपात या छ भने त्यसले नि प्रत्येक अङ्गहरू, यो पृथ्वी नाकको टाउकामा छ, त्यो नाकको टाउकामा त्यो जरा जरको प्रत्येक वृक्षहरू छ। एउटा वृक्षले समुद्र भेटेको हुन्छ।
अनि तब हामीले मर्ने बेला त तुलसीको पत्रमा मुखमा धेरै जसो त्यही भएर मरण त लागेको छ नि।
विष्णु चरण कमल दबलको पानी यानि कि गङ्गा स्नानको पानी कुहाउनु यो भन् शिव भगवान वाचो। श्री शिव भन्नुहुन्छ, भगवान पूजितम कुत्र कुत्र वातो प्रचेदसी तब्रुहिं मम ये जिज्ञासा वर्तते मही ते विभु। अर्थ मर्यादा पुरुषोत्तम श्री रामले भन्नुभयो, हे भगवान, ममा कुन मूर्तिमा पूजा गर्दा तपाईँ प्रसन्न हुन्छ? अब भगवान यो पृथ्वी लोकमा कुन चाहिँ मूर्तिमा आएर पूजा गर्दा तपाईँ खुसी चाँडै हुनुहुन्छ भन्दा त ठुलो जिज्ञासा उत्पन्न भएको छ। यसैले कुन मूर्तिमा आएर पूजा गर्दा तपाईँ खुसी हुनुहुन्छ, ममा ठुलो जिज्ञासा उत्पत्ति भएको छ, यसको सम्बन्धमा विस्तारपूर्वक बताइदिनुहोस् शिव। भगवान रामले शिवलाई मूर्ति मध्येमा तपाईँ कुन चाहिँ मूर्तिमा चाँडै खुसी हुनुहुन्छ त प्रभु भन्दा मर्यादा पुरुषोत्तम श्री रामले अनेकौं किसिमका प्रश्नहरू गरिरहनु भएको छ। यसै सिलसिलामा उहाँले भन्नुभयो, तपाईँको कुन मूर्तिमा वास्तविक रूपको पूजा गर्दा चाँडै फल प्राप्त हुन्छ प्रभु, मलाई यसका विषयमा स्पष्ट पारी बताइदिनुहोस्। श्री भगवान शिव उवाच, मृदा वा गोमयेनापि भस्मानं चन्देनैव वा केशिकताय भिदुरारुणां वा पाणे एकेन एपि निर्मता लोहेनं याथो रङ्गेणां कार्श्यते खर्पपित पित्तले।
ताम्रे ताम्रे स्युर् वर्णे स्वम ए रत्न नाना ए विधिरपि एव अथवा पारदै पारनैवेद्यं कपूरे गायथ ए कृताति प्रतिमां ए शिवलिङ्गाख्यव्यं द्रैवीकृतं ए कृततुयति ए तत्रो मां पूजयत्यं सुं फलं कोटिगुणो फलोद्भवति। शिव भन्नुहुन्छ कस्तो लिङ्गमा पूजा गर्दा म चाँडै खुसी हुन्छु र कोटी गुणाको फल पाउँछौ त भन्दा अर्थ भगवान श्री शिव भन्नुहुन्छ माटो, गोबर, खरानी, चन्दन, बालुवा, काठे ढुङ्गा, फलाम, राङ, काँसो, कपडाको टुक्रा, पित्तल, तामा, चाँदी, सुन अथवा अनेकौं प्रकारका रत्न, पारो वा कपुर यिनीहरूमध्ये आफूलाई जे उपलब्ध हुन्छ र जे उपयुक्त लाग्छ त्यसैबाट शिवलिङ्गको मूर्ति बनाउनु या शिवलिङ्ग बनाउनु पर्दछ। यसरी मूर्ति बनाएर श्रद्धापूर्वक र मेरो उपासना गर्नेले लाखौं गुणाको फल प्राप्ति गर्दछ। राम। के केमा? माटो, गोबर, खरानी। के शिवले तेरो घरको धनले दौलतले भनेको छैनन्, जङ्गलको बेलको पात भनेको छन्, सबैले हेला गरेको धतुरोको फुल भनेको छन्, जसले विखात्मा भन्छन्, तिक्त पदार्थ भन्छन्, जसले छुँदा डर लाग्छ बयरको गेडा काँडा बयर भन्छन्। त भन्छन् भगवान शिव, यो मैले नै संसारमा कैलाशमा बसेर जुन संसारमा रचाउँछु यो संसारमा रच्ने बस्ने भक्तहरू महलमा बस्छन्, तर म कैलाशको कुटीमा बसेर रमाउँछु। त तिनले जे अर्पण गरे तापनि कस्तो माटो, गोबर, खरानी, चन्दन, बालुवा। हो, पार्वतीले पनि बालुवाको शिवलिङ्गद्वारा नै विष्णुको उपदेशद्वारा भगवान शिवलाई सतीको रूपबाट पाउन नसकेको पार्वतीले सतीले फेरि हिमालय पर्वतकी पुत्री पार्वती भएर चाहिँ पार्वती बनेर शिव पाएका थिइन्। यो प्रसङ्गहरू जोडिन आउँछ। यसैले ढुङ्गा, फलाम, राङ, काँसो भक्तले जुनमा शिवार्पण गर्छ, जस्तै भक्त प्रहलादले के देखे, सुकेको खम्बामा विष्णु भगवानलाई देखे। यसै गरी मेरो भक्तले जेमा समर्पण गर्छ त्यो म एकदम स्वीकार्य छु र कोटी गुणा फले भवे, म कोटी गुणको फल दिन्छु। मूर्धा हर्षकाशे लोहे पासानेनाभिनिर्मितां गृहाणां प्रतिमां कार्यं शिवं श्रद्धा एभिस्थितता आयुश्रियं कुलं धर्मं पुत्र पौत्रातितेन क्रमात् बिल्ववृक्षं तत्फलं वा यो या मां पूज्यते नरः पराश्रियं हें प्राप्यं एं ममं लोक्यं ए मयि हिते बिल्ववृक्षं समाश्रित्यं यो मन्त्रं न विधीयन्ता जपयति एकेनो दिवसेनैवम् एतत् पुरश्चीर्ण भवति। यस्तो बिल्वपत्रे ए नो ए नित्यं कोटि तत्त्वं फलेस् नरः। हरि ओम। अर्थ यसगरी सधैँ श्री शिवको नगिज हुनु चाहने पुरुषले माटो, काठ, काँस, फलाम वा बालुवाको प्रतिमा स्थापना गर्नुपर्दछ। त्यसमा पूजा गर्ने गृहस्थी सधैँ आनन्द हुन्छन्। भगवान श्री शिव भन्नुहुन्छ, जसले बेलको रुखको फेदको माटो ल्याएर घरमा शिवलिङ्ग बनाएर राख्छ त्यो त अति नै धनधान्य हुन्छन्। आयु, ऐश्वर्य, कुलको वृद्धि, धनको वृद्धि, पुत्र पुत्रादिको वृद्धि हुनेछन्। अभिलाषा राखेको पूर्ण हुनेछ। जसले बेलको रुखको फेदमा बसेर विधिपूर्वक मन्त्रको जप गर्दछ त्यसले यो लोकमा ऐश्वर्य प्राप्त गर्दै अन्त्यमा शिवलोकको प्राप्त गर्दछ। जुन मनुष्यले बेलका रुखको वनमा कुटी बनाएर बस्छ त्यसलाई एकै दिनको जपद्वारा पुनर्शरणको फल प्राप्त मिल्नेछ। हामीले 2-4 वर्ष 10-8 वर्ष लाएर मन्त्र साधना, तन्त्र साधना, भगवान प्राप्ति साधना हामीले कुनै मनवाञ्छित फल प्राप्ति गर्नको लागि साधना गर्छौँ यदि भने तापनि, तर कुनै पनि एकान्त जङ्गलमा कसैले नदेख्ने ठाउँमा बेलवृक्षहरूको कुटीमा या 2-4 वटा 10-8 वटा 20-25 वटा बेल खानी होस्, त्यहाँ गएर बेलको वृक्ष वरिपरि सक्नेले त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान्त मूर्तिर्मूर्छित मामृतात्, नसक्नेले ओम नमः शिवाय हो यो मन्त्र जप्दा नि त्यो त शिवको सायुज्य साकार निराकार रूपै हुन्छ। सर्वे मन्त्रम ए प्रसिद्धाच्यम जप मात्र ए केवलम पर्वतारोग्रे निधितीरे ए बिल्वमूले शिवालय अग्निहोत्रम केव केशवस्यो सन्निधौ या जपे तुषे से नैवास्यम ए विघ्नम ए कुर्वन्ति दानवाय चेरास्य चखा। अर्थ यसरी जप गर्दा सबै मन्त्र सिद्ध हुन्छ भने तथा जसले पर्वतमाथि नदीको किनारमा बेलको फेद अथवा शिवालयमा बसेर वा अग्निहोत्रोमा कुटी अथवा कुटीमा अग्निहोत्रो पाठ र विष्णुको नाम नर्मदामा बसेर मन्त्रको जप गर्छ, त्यो जपको दावानल
दावानल भने अब तपाईँ तिमी हामीहरू पनि छ, हुन्छ सबैसँग हुन्छ।
राम राक्षस लगायतका कसैले पनि ब्याधा बुधा उदाउन सक्दैन। दावानल भन्नाले यो मैले 8औं अध्यायमा गएको छ। हाम्रो शरीरमा भगवान कहाँ बस्नुहुन्छ यो विषयमा छ दावानल।
यी छ।
यो भगवान कहाँ बस्नुहुन्छ त भन्दा ब्रह्मा फोक्सोमा श्वासरूपी भएर बस्नुहुन्छ। हामीले खाएको वस्तु भगवान जटारा अग्नि शिवले पेल्नुहुन्छ। विष्णु मुटुको भलममा बस्नुहुन्छ। तब यो दावानल भनेको को? यो दावानल भनेको जहाँ हाम्रो उत्पत्ति नाभिबाट नाइटोबाट भयो त भनिन्छ। यो हाम्रो शरीरमा यहाँसम्ममा 10वटा चक्र छ। यो चक्रमध्येको दावानल भनेको हाम्रो शरीरमा यो नलीको आधारलाई दा भनिएको बल नल, यानि कि यो कमलको नल जस्तो छ। हाम्रो प्राण ईश्वर परमात्मा जुन कहिले पनि मर्दैन भन्छौँ, त्यो तलाउमा फुलेको कमलको बोट फुल सहितको डाँठलाई फुल चाहिँ घोप्टेर तलतिर, डाँठ चाहिँ माथितिर, यो यस्तो छ। त त्यसलाई भनिन्छ दावानल। त भगवान यो नाभिमा हुनुहुन्छ, यहाँ छ सृष्टि चक्र। त दाको अर्थ घोप्टेको छ, बलनल यानि कि यो दावानल जस्तो रूपमा सच्चिदानन्द घन कहिले पनि नमर्ने, शरीर मर्दा ऊ निस्किएर त्यो दावानलबाट निस्किएर जाने, त्यसलाई भन्छन् यो ईश्वर बस्ने घरलाई दावानल भनिन्छ, यानि कि परमात्मा बस्ने घरलाई दावानल भनिन्छ। जसले बाहिरी आकाश नभइकन हृदय आकाश, आफू मात्र नभइकन म हामी सबै, म वास्तवमा म भन्ने शरीर हो या म भन्ने आत्मा हो, या हजुर माता सरस्वती शरीर हो या माता सरस्वती आत्मा हो, फरक यति हो। या सरस्वतीले शरीरलाई माया गरेको छ या आत्मालाई माया गरेको छ, फरक यहाँ हो। म र मेरो भन्नुमा फरक यहाँ हो। यसकारण त भगवान भन्नुहुन्छ त्यो दावानल रूपी भएर म हृदय रूपी गुफामा हरदम तलदेखि माथिसम्म गर्छु, त्यस कारणले विज्ञानले पनि मलाई पहिचान दिन सक्दैन भन्दै तम नम स्मृतम पापानि शिव सायुज्ये मुचिते स्थिति नेले न वा जले वनौ एव आकाश एव वा गृह स्वामी नाम ये यो माम पूज्यते प्रीतितो नर सकृतम फलमाप्नोति फलमात्रेण राघव। जुन मनुष्यले पृथ्वी, जल, अग्नि, वायु, आकाश, पर्वत अथवा आफ्नै आत्मालाई मेरो पूजा गर्दछ, त्यसलाई कुनै किसिमका पापले छुनै सक्दैन राम। पर्वत नभए पृथ्वी छैन, वायु नभए वनस्पति छैन, जल नभए सहस्र प्राणी छैन, तेज नभए बाँच्ने आधार छैन, पृथ्वी नभए टेक्ने ठाउँ छैन। त्यसैले त भन्छ शिव साकार निराकारी बाबा समय गुरु, पृथ्वी जल तेज आकाश वायुको जय भन, पृथ्वी जय भन, माता पिताको जय भन, स्त्रीलिङ्ग र पुल्लिङ्ग छुट्याएर बोल, शक्तिलाई के लगाऊ र पुरुषलाई को लगाऊ। आत्मा पूजाम नम नास्तिम पूजाम रघुकुलो ध्रुवम मत्ते सायुज्याम एमाप्नोति ये चण्डालो ए प्यायते पुरजय। अर्थ, हे राम, जसले आफ्नो आत्मामा पूजा गर्दछ त्यसका बराबरको अर्को पूजा हुनै सक्दैन। अब त आयो वृन्दावन बिहारी लालहरूलाई यो शब्दले खोज्यो। जो व्यक्तिले घर छोडेर बाण प्रस्थान गएर वृन्दावन गएर र चाहिँ गिरिनारी धर्म हुन्छ, भारतीय धर्म, प्रणामी धर्म, गिरिपुरी भारतीले मान्ने धर्म हाबी हुन्छ। फेरि हाम्रो नेपाली चाहिँ भारतमा मुन्डिन्छ भने तिनलाई कसरी थाहा छ को र के भन्ने कुरा कसरी? त यहाँ फेरि भन्नुभयो, त्यसको प्रसङ्गमा लिएर गएर यहाँ जोड्नुभयो भगवान्ले, श्रीरामले परमात्मालाई प्राप्त गर्ने एकमात्र उपाय आत्मज्ञान हो, जुन ध्यानद्वारा मात्र प्राप्त हुन्छ, किनकि अन्य कुनै कर्मद्वारा आत्मज्ञान प्राप्त हुँदैन, हुन सक्दैन। यसकारण भगवान श्री शिव भन्नुहुन्छ, मूर्तिको पूजा गर्नु तुलनामा आफैले आत्मको पूजा गर्नुपर्छ। राम, मूर्ति पूजा गर्नलाई तिमी त्यहाँ अभिलाषा राखेर जाने हो, तर मूर्तिमा पूजा गर्न जाऊ, त्यहाँ जानै पर्छ, कसैले नदेख्ने गरी पूजा गर्नुपर्छ भन्ने तिमीलाई आत्मैबाट मैले पठाएको हुँ, यानि आत्माबाट जागृत गराएर तिमीलाई जगाएको हुँ, जसले गर्दा तिमीलाई भोक प्यासको वास्ता नगरी त्यो ठाउँ र त्यो समयमा नपुगी तिम्रो मन बुद्धि शान्त हुँदैन। र अनि म भन्छु, हे यो अब त्यहाँबाट फर्किने ठाउँ। त्यसैले मूर्ति पूजा गर्नुभन्दा अगाडि मूर्ति भएको ठाउँमा पुर्याउन लाउने पनि म आत्माभित्र भएकै हुँ। यसैले सर्वकाममाप्नोति मनुष्यम ए फलानसे कृष्णाजिनौं भक्ति मुक्त्यार्थम ए श्रेय न व्याघ्र चर्मणि। यसै गरी उनीको कमलासनमा बसेर पूजा वा ध्यान गर्ने सबै अभिलाषा पूर्ण गर्छन् भने मृगको छालामा बसेर पूजा गर्ने मुक्ति प्राप्त गर्छन्। बाघको छालामा बसेर पूजा गर्ने ऐश्वर्य धनधान्य हुन्छन्। कुशासने भवेद् ज्ञानम एमारोग्ये पत्र निर्मिते पापाके दुःखमाप्नोति एकाष्ठे नाना ए भिदते। त साधकहरूलाई कुनै पनि त्यस्ता साधकहरूलाई कमेन्ट गर्नु पनि नगर्नु होला। के भन्दैछन् त भन्दा कुनै पनि तन्त्र मन्त्र यन्त्रले म दशम महाविद्या इन्द्रजालदेखि दशम महाविद्याको एउटा ख्याति हुँ त अब त भन्दा के भन्दैछ त यसले भन्दा, यसैले कुशको आसनमा बसेर ध्यान गर्दा ज्ञान प्राप्त हुन्छ भने पातको आसनमा बसेर ध्यान गर्दा आरोग्य प्राप्त हुन्छ। पातबाट भने निरोगी हुन्छ। त ढुङ्गाको आसनमा बसेर ध्यान गर्दा दुःख प्राप्ति हुन्छ। त्यसैले कुनै पनि व्यक्तिले ढुङ्गामा बसेर ध्यान गरेको देख्दा ठुला गुरु भनेर गिडेक दिन्छ, बस त्यो त गरिन पनि पाप लागेको छ। अब काष्ठको आसनमा बसेर ध्यान गर्दा आफ्नै मृत्युलाई बोलाइन्छ। त्यसकारणले सुकेको वस्तुमा बसेर ढुङ्गामा खाली भुइँमा आसन लगाएर ध्यानै नगर्नु
छनी भयो।
हो, यो ध्यानको नियम। भन्दा वस्त्रेणौ श्रियामाप्नोति भूष मन्त्रो ने श्रीदति प्राङ्गे भुङ्कुते भुक्तो वापि जप पूजाम समारितति। अर्थ, जसरी कपडाको आसनमा बसेर जप गर्दा लक्ष्मी प्राप्ति हुन्छन् भने खाली भुइँमा बसेर जप गर्दाको मन्त्र सिद्ध हुँदैन है।
खाली भइमा बसेर।
यसरी नै उत्तरतिर वा पूर्वतिर मुख फर्काएर जप र पूजा आरम्भ गर्न उचित र अनुचित गुरुद्वारा लिनु है। शिवगीताले नि बतायो। यति मान्छे अब एक बाँकी छ होइन त्यो गुरुहरूले नै बताउँछन्, कर्मअनुसारको हुन्छ त्यो फर्काइ।
पूर्वतिर र उत्तरतिर।
अथ माला विधिम भक्ष्यम श्रेणु भावितो निरम, माला जप्ने तरिका सुनाउन लाग्नुभयो भगवान्। साम्राज्य स्फीतङ्के स्फीत पुत्र जीवो या पराश्रयाम। पुत्र जीव भनेको के बुझिन्छ? पुत्रजीवी। हे श्रीराम, तपाईँ ध्यानपूर्वक सुन्नुहोस्, जब मालाको विषयमा बताउन लागेको छु। जसै अनुसार स्फटिकी मालाद्वारा जप गर्दा साम्राज्य प्राप्ति हुन्छ, ठुलो राज्य प्राप्ति हुन्छ भने अधीनमा रहने हुन्छ, अनेक देश हुन्छ भने जसका कुनै एउटा साम्राज्यको शासन रहन्छ को प्राप्त हुन्छ भने पुत्रजीवीको मालाद्वारा जप गर्दा धन प्राप्ति हुन्छ। पुत्रजीवी केलाई भनिन्छ?
तुलसी हो कि होइन?
तुलसीलाई त सिधै तुलसी भनिहाल्यो हो, त्यो जङ्गलमा हुन्छ नै पुत्रजीवी। अब सबभन्दा धनधान्य बन्ने त अमलाको माला, बैरी उच्चाटन गरेर बैरी मारिन्छ रिट्ठाको माला, धतुराको गेडाको माला, पत्थरको माला, हल्दीको माला। हामी यो यसमा छैन, हामी यो तन्त्रमा छौँ, अनि त्यस कारणले हामीले नाम लिन्छ त आइहाल्छ। त भन्दा आत्मज्ञानम कुशात्रेथो रुद्राक्षे सर्वकामदा प्रार्थे कुर्तमालम सर्वलोको हे प्रसोदता। सर्वन्दा फेरि रुद्राक्ष माला। यसै गरी कुशको गाँठोको मालाद्वारा जप गर्दा आत्मज्ञान र ब्रह्मज्ञान प्राप्त हुन्छ। सबभन्दा ज्ञान ब्रह्मज्ञान प्राप्त गर्नको लागि र सरस्वती मातालाई प्राप्त गर्नको लागि कुशको गाँठोको माला, जस्तै मेरो त्यो चकटी 108 हातको छ, 108वटा कुशको छ, यस्तो छ। त यसमा कुशको आसनले पनि बडा अर्को देखाउँछ। यसैले जुनसुकै किसिमको कार्य सिद्धि गर्नको लागि उचित माला मात्र यो प्रयोग गर्नुपर्छ, किनकि मालाका दानामा अनेकौं किसिमको उजार शक्ति गुप्त रहेको हुन्छ, जसले औँलाको स्पर्शद्वारा शरीरमा प्रवाहित भएर सर्नेछ। यो घुमाइरहँदा त शरीरमा भाइरस भएर चलिजान्छ। जब गर्दाका अङ्गहरूलाई प्रभावित गराउँदछ, त्यसका प्रभावले शरीरमा सुसूक्ष्म अथवा रहेका शान्तिहरू जागृत हुँदै यसले मालाको छैटौँ महत्त्वपूर्ण गर्छ। हामीसँग त्यो विद्यमान जन्मौँदेखि रहेको धर्महरूलाई जागृत गराउँछ त्यो मालाहरूले भित्र गएर, यो बनाउँछ। त्यसैले माला जप्दा जप्दा मान्छेहरूको शरीर सारङ सिरिङ हुनु, यता त्यता हुनु होइन हुनु, यो आफ्नो ठाउँको कुरा छ। मोक्षार्थम चे मालाम श्यामदाला मलक्याये फलैकृता मुक्ता फलम कृता माला सर्वविद्याय प्रदायिनी। यसरी नै अमलाको माला, यो कुरा जोड्यो यसले अघि न मैले कुरा यहाँ जोडेँ गीताले नि, यसले अमलाको मालाको दाना माला मोक्षदायक र धनदायक हुन्छ। मोक्ष र धन प्राप्ति गर्ने अमलाको मालाले हुन्छ, मोक्ष प्राप्त गर्ने अमला, जङ्गलको अमला,
ए अमलाको मालाले के अरे धन र मोक्ष।
त्यो एकदम सही।
कमलगट्टाले चाहिँ के गर्छ?
माणिक्य माणिक्य चिन्ता माला त्रैलोक्य श्री वशीकरणम निर्लय मरणि एवार्तिम कीर्तम यस शत्रु बधायता। अब त्रैलोकलाई बसमा गर्ने, आफ्नो घर परिवार नभइकन त्रैलोकलाई बसमा पार्नेदेखि लिएर यानि कि यसै गरी मणिको मालाद्वारा जप गर्दा तीनवटै लोकका स्त्रीहरू बसमा पर्छन्। कहाँ पाउने मणि? हाम्रो नेपालमा कहाँ पाउने मणि होइन? मणि त अब होइन, अब 108वटा मणिले कसरी जप्न सक्ने? यो त त्रैलोकका इन्द्रले गर्थे, इन्द्रसँग भने अब निलमणि स्यामन्त मणि ऊ कृष्णसँग पनि थियो, जसरी उनलाई एकचोटि चोरेको आरोप पनि लाग्यो, त्यो अनाखाको आरोप पनि लाग्यो होइन, स्यामन्तक मणि होइन, जाम्बवान सम्बन्धी यसो मणिहरूको यस्तो महिमा हुन्छ। त भन्दा निलम अथवा पन्नाको मालाद्वारा जप गर्दा शत्रु भयाभीत हुन्छ। निलम भन्नाले पन्ना भन्नाले हो, यो मालाले जप गर्दा शत्रु भवाभीत भएर ऊ बसेको गाउँबाट पर भाग्छ। सुवर्णादि चित्तमालम द्वादशी मैते श्रियाम तयारो के मालम कन्याम ये चित्तम एकामदिता। यसरी नै सुनमा उनिएको माला शोभा र लक्ष्मी प्राप्त हुन्छ भने चाँदीमा उनिएको मालाका प्रभावले आफ्ना हिंसा अनुसारको कन्या प्राप्ति हुन्छ। राम उक्तानां सर्वकर्मणमा प्राप्तिदाय निम्पारे ते कृता अष्टोत्तरो शतौ माला शत्रु एक मुक्तमा। पारोको मालाद्वारा जप गर्दा माथि बताएका सबै अभिलाषा पूर्ण हुन्छ भने 108 मणिद्वारा भएको माला सर्व उत्कृष्ट हुन्छ। मैले भने अघि न 108 मणिमाला, यो पनि सकिन लागेको अब यति नै छ। शङ्ख सङ्ख्यायुक्तं मालम ए पञ्च सन्ध्या त्रय मताहं चतुर्पञ्चशतीं एचिं यदापि सप्त विखता। अब शङ्खद्वारा यसै गरी 100 दाना भएको माला उत्तम, 50 दाना भएको मध्यम, 14 54 दानाको मध्यम र 27 दानाको माला तुच्छ दाना या अवस्थित गनिन्छ। जस्तै यो मालाहरू मेरो छमुखे छ, छमुखे मालाहरू कसरी के र कुन बाउमा कसरी लाउनु पर्ने भन्ने कुरो यो शिव पुराण अनुसार र शिव पुराण अनुसारै पर्छ र शिवको महिमा अनुसारै पर्छ भने यो बाहुमा भएको यो पनि छमुखीहरू र कोही तिनमुखी दुईमुखीहरू र चारमुखी सातमुखीहरू छन्। यिनलाई पनि आधार अनुसार यिनीहरूको कुन देवता हुन् त्यो लाउनु पर्छ भन्ने हुन्छ भने वास्तविक दाना 108 दाना त्यो पनि मध्यम, योभन्दा सानो होस्, योभन्दा ठुलोले अब यहाँ ठुल्ठुलो दानाहरू पनि छ जस्तै यिनीहरू दानाहरूबाट त्यति, किनकि माला तल लत्रिनु हुँदैन, जो कोहीले देख्न पनि हुँदैन। 108 यो ठुलो दानाको गर्दाखेरि यति लामो पनि हुन्छ। त्यससँगले भन्नुहुन्छ शिव 108 दानाकै पूर्ण हो, तर 54को मध्यम हो, तर 27को फेरि अधम हो, यस्तो भन्नु। हरिओम। व्याख्या। मन्त्र जप्नको माध्यमको विधि बताइसकेपछि अब बस्ने विधिका विषयमा बताउने सिलसिलामा मर्यादा पुरुषोत्तम श्रीराम भन्नुहुन्छ, जसलाई कुनै मन्त्र चाँडै सिद्ध गर्नु छ भने उसले योनि मुद्रामा आसन बनाएर बस्नु पर्दछ। योनि मुद्रा कस्तो कठोर कुरा गर्नुभएको छ।
योनि मुद्रामा आसन बनाएर बस्नु पर्दछ। यो सिद्ध आसन भएकोले यसको प्रयोग योगीहरूले गर्दछन्। यसको अधि अनुसार बायाँ कुर्कुच्चाले गुदाद्वार र दाहिने कुर्कुच्चाले अन्डकोश मुनि थिचेर बस्नु पर्दछ। यसलाई योनि मुद्रा बन्द आसन भन्दछन्। यानि कि मैले नवद्वार बन्द गर्ने भने नि अघि, नवद्वारमा त एक द्वार त बन्दै हुँदैन, प्राणवायुको द्वार, यो मुखको द्वार त भन्दा पनि अरू गुद्वार, लिङ्गद्वारका यिनीहरू द्वारहरू जब गोमुख आसन, यानि कि योगीहरूलाई थाहा हुन्छ, अघि नै भनिहालेँ कि गुरुहरूसँग आसन योनि बन्द आसन यानि कि योनि मुद्रा आसन भन्छन्। यो आसन सर्वसिद्ध आसन, तर यो कठोर आसनहरू हट आसनहरू छन्। यो आसनको विषयमा नि म बताउने छु पछि। हरिओम। योनि मुद्रासन स्थितम ए प्रजवेते समाहितम सकिञ्चितम ए मन्त्रम तस्य ए सर्वसिद्ध ए अर्थ यो मन्त्र जुनसुकै भए तापनि योनि मुद्राको आसनमा बसेर साधना पूर्वक जप गर्दा चाँडै सिद्ध प्राप्त हुन्छ। राम, चाँडै नै प्राप्त हुन्छ। छिन्नारुद्रामिस्ताभिश्चाश्चे मिलिताए पुर्छिंस्ततः सुप्ता मतम हीन वीर्यं दग्धा ए प्रैते तथा। अर्थ यसै गरी शास्त्रमा दुब्लो वा कमजोर घेरिएको आश्रय नजिकमा आएको मूर्छित सुसुप्त उत्पन्न शक्तिविहीन दुखित त्रसित शत्रुहरूका विषयमा मन्त्रहरूले लेखिएका छन्। बाल यौवनस्थो मन्त्र वृद्ध मग्ताम ए मता योनि मुद्रासन स्थित मन्त्रो नेवे वाञ्छितो धमुधास जपेति। अर्थ बालक यौवन अवस्थाको वृद्ध अवस्था ए अभिमान लगायतका जुनसुकै किसिमको मन्त्र भए तापनि योनि मुद्राको आसनमा बसेर जप गर्दा चाँडै सिद्ध हुन्छ। राम। तस्य सिद्ध चेते मन्त्राणां नान्यस्त्वे कथचनं ब्रह्मा मुहूर्तास्यभ्याम एम प्रजपेते पुनः पुनः। ब्रह्म मुहूर्त। यसै गरी सबै प्रकारका मन्त्रहरू सिद्ध गर्ने यो एकमात्र उपाय हो। यसका लागि सूर्य उदय हुनुभन्दा 2 घडी पहिला, 24 घडीको 60 घडीको 24 घन्टा, 2 घडी भन्नाले सूर्य उदय हुनुभन्दा 2 घडी पहिला
4 बजे होला दाइ।
त्यस्तै पर्छ। शुभ तथा पवित्र मानिसले समय वा झिसमिसे बेलामा नै मध्याह्नको समयमा मन्त्र जपिसक्नु पर्दछ। झिसमिसे भित्रै भनौँ। अर्थ ऊर्ध्वकृतो जाप्य विनाश एम भवेत्रे ध्रुवम पुरश्चरण यो भेदा एवं सर्वकाममा फल। अर्थ समग्र अभिलाषा गरिएका फलहरूका लागि र पुरस्चरण विधि हो। यस बाहेकको समय जप गर्दा त्यो फल नष्ट हुँदैन। यदि कुनै विशेष कामना राखेर कुनै पनि मन्त्रको जप गरिन्छ भने त्यो पूर्ण विधि विधानका अनुसार हुनुपर्छ। राम। नित्य नैमित्यं वापि तस्सो वा पुनः सर्वदेवं जपं कार्यं न त्यो क्षेत्रो कदाचनम्। हरिओम। अर्थ नित्य र कहिले कहाँ कहीँ कसो गरिने तपस्याको कुनै नियम नभएकाले कर्ताले जबसम्म र जति चाहन्छ त्यो गर्न सक्दछ, त्यसका कुनै दोषै छैन। यसकारण सद्गुरुहरूले सद्मार्गीको बाटो देखाउँछन् त गर्ने कर्ताहरूले जब एक बाटो भेटाएपछि उनलाई आफैले नै सफा गर्दै जान्छन्। यस्तो तत्र जपेस नित्यं ध्यानमानो ममाकृतं खड्गक्षरो वा प्रणवं निष्कामो विजितेन्द्रियति तथार्थो शिरोमन्त्रं कैवल्ये वा रघुत्तमं सत्येनैवं च देहनं शिव सञ्जायते स्वयं। अर्थ हे श्रीराम, जसले आफ्नो इन्द्रियलाई यथार्थ रूपमा वशमा राखेर मेरो मूर्तिको ध्यान गर्दै निष्काम भावना सम्पन्न भएर बुद्धिका माध्यमद्वारा रुद्र स्तोत्र वा 6वटा अक्षर भएको मन्त्र ओमकारको जप गर्दै अथवा अर्थात् ऋचाको कैवल्य उपनिषदको मन्त्र जप गर्दै त्यो यसै शरीरमा रहेर पनि ममा शिवमा विलय हुनेछ। राम। अदितो शिवगीतां ये नित्यं एतं जितेन्द्रिये शृणु श्रद्धां एष मुक्तं स्यात्संसारान्नात्र ये संशये। हरिओम। अर्थ जसले नियमित रूपमा शिवगीताको पाठ जप गर्दछ निश्चित रूपमा त्यो संसारबाट समुद्रबाट सधैँका लागि मुक्त हुन्छ। राम। सुतोवाचो एवं मुक्तमा देवस्त्री एवान्त यधीयते ते रामो कृतार्थोमात्मानं ज्ञान्यो ए तथैव स श्रीहरि।
सुतले भने मर्यादा पुरुषोत्तम श्रीरामलाई यस प्रकारको उपदेश दिइसकेपछि भगवान श्री शिव त्यहाँबाट अदृश्य हुनुभयो र आत्मज्ञान प्राप्त गरेकोले श्रीराम पनि कृतार्थ हुनुभयो। एवं मया सभासेतम कि शिवगीता समीरिताम एकदम जपेत नित्यं शृणु श्रद्धा समाहिताम एकाग्रो चित्ते यो मर्त्यास्ते भुङ्क्ते मे करिष्यिता एत शृणुवन्ति मनुष्ये नित्यमतम ये समाहिता। अर्थात् जसले चित्त।